त यहाँ शुकदेवजी स्वामी वर्णन गर्नुहुन्छ, विवाह भनेको बन्धन हो। आज वसुदेव र देवकी माता त्यो जेलभित्र पस्नुभयो। अब सन्तान जन्मे, एउटा सन्तानलाई लिएर जानुभयो वसुदेवजीले कंस भएको ठाउँमा। कंस खुसी भयो, मैले त पहिलो सन्तान आठौँ गर्भले भने, अब यो पहिलो सन्तानले त होइन, लैजाऊ लैजाऊ, तिमी ज्ञानी रहेछौ ज्वाइँ साहेब, हाम्रो कुरालाई आज्ञालाई मान्दो रहेछौ, फर्काउनुहोस् तपाईँको यो सन्तान, यो पहिलो सन्तानले मलाई केही गर्नेवाला छैन, फिर्ता गरिदियो कंसले। वसुदेवजी परैदेखि खुसी हुँदै जानुभयो। देवकी माता, दाजु कति निठोर कति पापी भन्थ्यौ नि तिमी, तिम्रो दाजु जस्तो दयालु त कोही पनि देखिनँ मैले, हेर मृत्युको मुखमा पुगेको मार्न भनेर आफ्नै हातले बोकेर लिएर गएको सन्तानलाई फिर्ता गरिदियो। उनलाई पनि त माया छ, सन्तान भान्जा भान्जीको मुख हेर्ने रहर हुँदैन मामा माइजूलाई। तिमी बिना बित्तामा गाली गर्दो रहेछौ कंसलाई, महाराजलाई। वसुदेवजी बहुत गदगद हुनुभयो, काखमा राखिदिनु भयो पहिलो सन्तान। देवकी माताले चुम्नुभयो बिचरी, जन्मिँदा कस्तो अनुहारको थियो हेर्दा पनि नहेरिकन सिधै खोसेर लगिएको सन्तानलाई फेरि फिर्ता भएर आउँदा देवकी माताले छातीमा टाँस्नुभयो, चुम्नुभयो, आफ्नो बालकलाई स्नेह दिनुभयो, सद्भाव दिनुभयो। नारदजी पुग्नुभयो कंसको दरबारमा, फेरि हरिगुण गाउँदै वीणा बजाउँदै, अन्त नजामन अन्त नजामन लक्ष्मी नारायण भन्, अन्त नजामन।
अन्त नजामन अन्त नजामन लक्ष्मी नारायण भन्, अन्त नजामन।
अन्त नजामन अन्त नजामन श्रीमन नारायण भन्, अन्त नजामन।
अन्त नजामन अन्त नजामन श्रीमन नारायण भन्, अन्त नजामन।